गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
यहाँ के लेखा छ पढ्दा?
कालो कालो शब्द निषेधित क्षेत्र।
तँलाई कालो शब्द भन्नुपर्छ त्यही दोहोरै दोहोरै।
हजुरले पढ भने होइन भने। ए जिते।
हजुर, यो लोड सेडिङका सन्तान बानले के भने मैले त केही पनि बुझिनँ। ल
खै काका, जिउभरि घाँसै घाँस छ, यो घाँसले के भनेको मैले पनि बुझेन, बरु सोध्नु न।
आइडिया चाहिँ गजब गरेर रहेछ। मैले पनि हार्या सभासद बोल्न निषेधित क्षेत्र भनेर गाविसभरि टाँस्नु पर्ला जस्तो। अनि ए राम, यो टाँसेकोले कतिको काम गरिरहेछ?
अब आज भर्खर टाँसेको बिस्तारै सिस्टम सिकाउँदैछु नि।
बुढाहरू एक हप्तालाई मात्रै बाहिर गएका छन् र त यति आनन्द भएको छ, झन् 2-4 वर्षलाई विदेश गयो भने त कति सन्चो हुन्छ होला है।
हुँदैन काकी हुँदैन, यी बुढा भनेका त माया बैगुनी नभई नहुने भने जस्तै हुन्, भए पनि पिर नहुँदा पनि पिर।
ए बोलौ हाका हाकी।
यता यता कालीकोटेको घर कता होला हजुर?
यहाँ छ, थाहा छैन मलाई कालीकोटे सालीकोटे, जा ऊ यतातिर होला।
के तालको मान्छे र थाहा छैन भने थाहा छैन भन्नु नि कस्तो ताल।
ए कारमा चिया खान आएको होला भने त कालीकोटे र सालीकोटे भन्नुपर्छ यार।
भाइ, एउटा बाख्रो हराएको थियो, तिमीले देखाएको छौ?
देखाएको छैन, आज सोध्दै हिँड्ने दिवस हो क्या, जो आउँछ मैले सोध्छ बा।
बाटामा बसेको छौ, तिमीलाई नसोधे कसलाई सोध्नु त?
ए अझ तपाईँकै ठुलो सर, देखाएको छैन, जानुस्। ए दाइ यहाँ आउनु त। बाख्रो हराएको होइन त?
हो।
बाख्रो कस्तो थियो?
कालो लामो थियो।
कालो? उयो पसल देख्नुभयो? त्यहाँ एउटा साउजी हुनुहुन्छ होइन, उहाँलाई गएर भन्नुहोस्, ठ्याक्कै भेटाइदिनुहुन्छ। यो हराउने भेटाउने सबै उहाँलाई थाहा हुन्छ क्या। यता जानुहोस्, जानुहोस् त।
हस् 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 हस्। ए दाइ, मेरो एउटा कालो बाख्रो हराएको थियो, देख्नुभएको छ?
सिधा कुरा प्रष्ट विचार, खोइ मलाई थाहा छैन।
के मुरमुरिरहेको? कालो बाख्रो लामो लामो कान भएको हराइरहेको थियो क्या।
यहाँ के लेखा छ पढ्न सक्नुहुन्न?
कालो शब्द निषेधित क्षेत्र।
पढियो होइन?
पढियो।
मुन्डे भइगयो नि त, के भइसक्यो यहाँ?
कस्तो मान्छेबाट आइएछ, आफ्नो कालो बाख्रो हराएको भनेर भन्न नपाइने रहेछ। जस्तो मान्छे त्यस्तै कालो मन छ क्या हो।
चोइटा खान गएकी बुढी झोलमा डुबेर मऱ्यो भने यही हो। ब्याटी पनि सिद्धियो, गीत पनि बज्दैन, अब खरानी हुने भयो जिते।
त्यही त काका, अब यो घाँसले कहाँ लगेर चाहिँ हामीलाई चिरिप्प पार्छ थाहा छैन। बरु तपाईँको त्यो के आइडिया छैन काका? तपाईँ त आइडिया मास्टर हो क्या अरे, आइडिया लगाउनु न।
अब के आइडिया लगाउने, तिमीहरूले कामै गरेको छैन, तै पनि पखाइ म सोध्छु।
क्याउ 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 क्याउ।
लु न काका, छिट्टो आगो पाराले के आइडिया सोध्नु पर्यो के?
आयो आइडिया आयो। लु यसो गर, यसलाई खुसी पार्नलाई पेटा गएर काउकुत लगाइदेऊ न, खुसी भइहाल्छ नि। उहाँ गैँडालाई त पेटा काउकुत लगाइदिएपछि 6 महिनापछि दङ्ग परेर हाँस्छ रे। ल मैले आइडिया निकालेँ, तैँले गएर काउकुत लगाइदे।
हुन्न हुन्न हुन्न, यो घाँसले मलाई चिरिप्प पारिहाल्छ नि।
अरे लोड सेडिङका सन्तान सबै मैले गर्नुपर्ने। त्यसो भए यसो गरौँ, दुई भाइले गएर काउकुत लगाइदिउँ न।
लु हुन्छ हुन्छ।
ल अरे कम व्यापार भएको छ, 31 गते 31,000को व्यापार।
कालो साँडे जहिले पनि पसलमै मुन्टिन्छ, यसो कहिले त यताउता मर्नु नि। साँच्ची यो कालो साँडेलाई पसलमा नआउने बनाउन पाए त रसिलासँग मजाले गफ गरेर बस्न पाइन्थ्यो, अनि टोपी पनि भर्न पाइन्थ्यो। के गर्ने होला?
हेर बहिनी, यो पसल अझ व्यवस्थित बनाउनलाई एकदम व्यापक रूपमा विज्ञापन गर्नु पर्यो। त्यसैले विज्ञापन गराउनको लागि खैराती र टुल्केलाई गाउँभरि परिचालन गर्नु पर्यो, बुझ्यौ?
हुन्छ दा, तपाईँलाई जे राम्रो लाग्छ त्यही गर्नुहोस्। म त विदेश जाने मान्छे, के नै भन्नु छ र।
अब थाहा पाउँछ कालो साँडेले। ए हजुर, मैले सबै कुरो सुने, विज्ञापन चाहिँ गर्नुपर्छ। अब त टुल्केर खैरातीलाई भइहाल्यो, पत्रिका पनि दिउँ। गरु कस्तो अक्षरले लेख्नु होला हजुर? ए सेतोले है, अच्छा मैले बुझिसकेँ।
काका, यो उइक्या हो कि के भन्ने? पातले त के के ल्याएर खुवाउँछ, के के ल्याएर खुवाउँछ, मार्छ कि क्या हो?
जसरी नि मर्ने नै हो, खाएर मर्ने बुझिस्।
फेरि के लिएर आयो बानले हेर्नु त।
त्यो पनि खाने, खा खा मजाले खाने। ले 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 ले, खानुपर्ने होइन त।
काका, घाँसले त घाँसै खुवाएर गयो नि,
तँ पशुलाई घाँस खुवाएको ठिकै हो, मलाई मात्रै भए खुवाउँदैन थियो। खा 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 भनेर खा, बाँच्नु छ भने खा, होइन भने मर।
आफै चपाइरहेछ।
यस्तै हो। ए जिते,
हजुर
यो जङ्गली मान्छेबाट मुक्ति पाउनलाई अर्को एउटा आइडिया निकालौँ।
बिन्ती छ काका, आइडिया चाहिँ केही ननिकाल्नु। अघि त्यो आइडिया लगाएर यो ताल भयो, अब फेरि तपाईँले आइडिया लगायो भने सिधै माथि जाने होला काका। बिन्ती छ, आइडिया चाहिँ नलगाउ भयो।
आइडिया लायो नलायो सिधै माथि जाने त जानै पर्छ। अब हेर बाबु, आइडिया निकाल्नुपर्छ क्या।
ए कालो साँडे, एक कप मिठो चिया खाउँ त।
कसलाई कालो साँडे भने?
त कालो साँडेलाई कालो साँडे नभनेर गोरु भन्ने त।
यसलाई त।
ओ कालो साँडे एक कप चिया खाउने त।
ओइ कसलाई कालो साँडे भने तैँले?
त कालो साँडेलाई कालो साँडे नभने के गोरु भने त?
चिया खाने होइन त?
खाने।
खान्छस् होइन त?
खाने।
ल
चिया खाने भने आएको।
आज के भइरहेछ? जसले पनि कालो साँडे भन्छ।
ए कालो साँडे नमस्ते, एक कप मिठो चिया खाऊ न।
ए चिया? हस् हजुर, म खुवाउँछु। होइन यो आज के भइरहेछ? माइला, ए माइला, माइला।
हजुर, मलाई बोलाउनु भएको जस्तो लाग्थ्यो, किन हान्नु भयो त्यसै भने?
आज के भइरहेछ? सबैले कालो साँडे कालो साँडे भन्छ नि त मलाई।
कालो साँडे नै भने? खै हजुर, त्यो विज्ञापनको जिम्मा चाहिँ टुल्केर खैरातीलाई दिनुभएको थियो हजुरले, त्यही भएर हो कि?
ए भनेपछि पक्कै पनि त तिनीहरूको षड्यन्त्र हुनुपर्छ। सिधा कुरो प्रश्न विचार, त पसल हेर, म आज तिनीहरूलाई छोड्दिनँ।
छोड्नै हुन्न हजुर, कहाँ छोड्न हुन्छ? आज टुल्केर खैराती चाहिँ बन्ने भयो बल्ल।
दिदी, एउटा सानो विज्ञापन छ, सुनिदिनुहोस् न है।
हजुर, ल ल ल ल भइहाल्छ नि।
हस्। ए
भिङताङ
चिया पसल खोले रहेछन् हाम्रै काले साउ, मिठो चिया खाने भए त्यही पसलमा जाऊ। एक पटक सबैजना चिया पसल हिँड, यति मिठो चिया मैले अहिलेसम्म खाइन। कति लाग्यो हजुर?
झुर लाग्यो। मेरै बुढीको अगाडि मेरै बेइज्जत गर्ने, मेरै नुन खाएर त्यही पनि।
के थाहा त यी दिदी तिमी काले साँडेको बुढी भन्ने कुरो?
ए कति राम्रा खुट्टा रहेछन् लगाई छेउनी पाउजु, काले साडीको बुढी रहेछौ भन्नु पर्यो भाउजू।
ए मेरै बुढीको अगाडि मेरै बेइज्जत गर्ने, त्यो पनि मेरै नुन खाएर। तिमीहरूलाई आज म को भन्ने कुरो चिनाउँछु।
ए बोलौ हाका हाकी।
ए कुरा यहाँनिर पो गडबड भएर रहेछ त। कालो साँडेको चिया पसल, यहाँ मिठो चिया पाइन्छ 100 मिटर अगाडि। कुन चाहिँ कुलक्षणाको काम रहेछ त्यो? सिधा कुरो प्रष्ट विचार, सिधा कुरो प्रष्ट विचार। यहाँ षड्यन्त्र भएको हुन सक्छ। त्यो माइला खोइ
बिचरा भाँडा माझ्दै होला नि, के भयो दा?
के भएन भन्न यहाँ। माइला, ए माइला
हजुर,
यता आइज।
ल ल आए आए। हजुर,
जा त गएर हिसाब कापी लिएर बस। कालो साँडेको चिया पसल लेख,
कालो साँडेको चिया पसल लेख्ने?
लेख पछि लेख्न। कालो साँडेको चिया पसल लेख, छिटो लेख। अनि राम्रो अक्षर लेख्न सक्दैनस्?
मैले राम्रोसँग लेख्न पढ्न जानेको भए तपाईँको पसलमा भाँडा मान्ने जागिर खान्थेँ, आगीमै हुन्थ्यो नि।
कसले गर्छ त्यस्तो षड्यन्त्र बहिनी?
कसले कसले दाइ, यसलाई भनौँ भने सोझो छ यो।
पुरै लेखिसक्यो हजुर, एकचोटि पढेर सुनाऊ।
पर्दैन।
हस् हजुर।
ओ दमन काका, त्यो विक्या भन्ने थुइक्या घाँस कहाँ गयो हो?
खोइ मोलामी खोज्नु गयो होला हामीलाई।
त्यही त, अब के गर्ने? अब कसले खोलिदिन्छ हामीलाई यसरी यहाँ?
घाटमा लाने बेला त खोल्ला नि।
यत्तरी काका यसरी भएन कि, अब त्यसलाई जसरी भए पनि बोलाउनु पर्यो, त्यो बोल्नु न त्यो।
त्यही त, अब त्यो बान हुँदा पनि गाह्रो नहुँदा पनि गाह्रो, कस्तो समस्यामा पर्यो। त्यसलाई यसो गरौँ नि त, हामीले बोलाउँ कि त्यसले के भन्थ्यो अरे बाबु?
उइक्या उइक्या उइक भन्थ्यो।
हो ल ल, म 1 2 3 भन्छु नि, बोलाउँ है त। 1 2 3।
उइक्या उइक्या उइक उइक्या उइक्या उइक उइक्या उइक्या उइक उइक्या उइक्या उइक।
होइन के भएको हौ, जति फोन गरे पनि लाग्दैन, स्विच अफ भन्छ। ऐतिहासिक काम गर्न भनेर हिँडेका बुढाहरू अत्तो पत्तो छैन।
त्यही त।
अब मेरो त के भएको भन्ने कुरो तपाईँहरूलाई थाहा छैन, अब हुँदा हुँदै तपाईँहरूको पनि त्यस्तै भयो।
ओइ काकी, अब लाग्छ कि एकचोटि ताराई गर्न।
अब तैँले भनिहालिस्, एकचोटि गरेर हेर्छु नि त, म आफूले त कति गर्दा पनि हुँदैन।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। मैले अघि नै भनिसकेँ, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। ए तिमीहरूलाई जति भने पनि लाग्दैन, मोबाइलको स्विच अफ छ भनेको सुनेन?
माइला, ए माइला यता आइज त, तँसँग एउटा सल्लाह छ।
हजुर, सल्लाह?
हो सल्लाह छ।
यो माइलोसँग सल्लाह गर्नुपर्ने के कुरा होला हजुर?
के हुनु, तँलाई मैले यो पसल छोडेर जा भन्यो भने के गर्छस्?
के गर्नु नि, लुरु लुरु आफ्नो बाटो लाग्छु।
बाटो लाग्न त अब किन बसिरहेको त?
अनि हिसाब किताब नि?
हिसाब? तेरो हिसाब दिइहाल्छु नि, म खाइदिन्छु त। ल आजको व्यापार सबै लिएर जा, जा।
के हजुर साँच्चै भन्नुभयो नि?
मुन्टी भने
कसम।
दमन काका साह्रै मन विरक्ति हो है। अब यहाँ बजाउन केही छैन, ऊ यो पात रहेछ, पात बजाउँ।
तेरो अन्तिम इच्छा के छ त्यो पुरा गर। मेरा बाउले मार लगाइसक्यो, फेरि 5 बजाइहाल्न।
हे हाम्रो माइलो साह्रै नै असल, साह्रै नै असल, खोल्या रहेछ चियाको पसल, मिठो चिया खाऊ, टेस्टी चिया खानलाई यही पसलमा आऊ। हे साह्रै नै असल, साह्रै नै असल, खोल्या रहेछ चियाको पसल, मिठो चिया खाऊ, टेस्टी चिया खानलाई यही पसलमा आऊ, टेस्टी चिया खानलाई यही पसलमा आऊ।
ल हल्का रमाइलो भयो, अब यति यति चिया खाने घरतिर जाने।
ए हो,
त्यो मेरो समाचार चाहिँ जताततै नि है।
याउ याउ
भइहाल्छ नि भोलनाथ, त्यसको चिन्तै नगर्नु न।
ल जाउँ घरे त अब।
ल इन्टुल ल गयौँ है।
ल ल राम्रो।
ए रामसाउ, माल छैन?
छैन।
ए दाइ यता आउनु न, त्यहाँ यहाँ आउनु, यहाँ आउनु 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 आउनु। चिया होइन त बसिहाल्नु भइहाल्यो है।
रामसाउ माइल छैन?
छैन।
ओ साउजी माइलो छैन?
छैन। होइन, आज के भइरहेछ? सबैजना माइलो छैन माइलो छैन मात्र भन्छन्, के हो यो पारा?
ए रामजी, अब तपाईँसँग टक्करै गर्ने चाहना त होइन हजुर। अब के गर्नु, समयले कहिलेकाहीँ यस्तै पार्यो, विकल्पै नभएपछि के गर्नु होइन हजुर। अब चिनी र चियापत्ती राख्दैमा चिया मिठो हुने होइन क्यारे, यो माइलोको हातै मिठो छ। अब सबैजना यता आउनु स्वाभाविकै हो नि होइन हजुर। अब फेरि आफू त हरियो परियो मान्छे, अब कालो चिया पनि खुवाइन्छ, सेतो चिया पनि खुवाइन्छ, मिठो छैन त हजुर? देख्नुभयो नि।
डुबायो यसले, नराम्रोसँग डुबायो। अब के गर्ने होला त? सिधा कुरा प्रष्ट विचार।
ल हेर, यता पनि विरोधै छ, उता पनि विरोधै छ। होइन, यो नेट पनि खोल्नै हुँदैन, विरोधै विरोध मात्रै हेर्नुपर्छ। के भएको
नेताजी, ए नेताजी, सिधा कुरा प्रष्ट विचार, तपाईँले मेरो एउटा केस मिलाइदिनु पर्यो।
त्यस्तो? के पर्यो त्यस्तो?
हेर्नुहोस् न नेताजी, त्यो मेरो पसलमा काम गर्ने भूकम्प माइलोलाई मैले कामबाट निकालिदिएको थिएँ। अब मेरो पसलमा आउने सबै ग्राहकलाई मिठो मिठो चिया भन्दै उसले विज्ञापन गर्दै सबै तानिरहेको छ त। लौ न नेताज्यू, त्यसको पसल जसरी नहटाइदिनु पर्यो।
त्यसको बाटोको पसल हटाउनलाई म नगरपालिका परिनँ, अब डोजरै लाएर हटाउनलाई म बाबुराम पनि त होइन। त्यसैले त्यो माइलोलाई फकाएर केही उपाय गरौँला के?
नेताज्यू सिधा कुरो प्रष्ट विचार, जसरी भए पनि केही न केही त गरिदिनु पर्यो के। तपाईँले मेरो पक्षमा निर्णय गरिदिनै पर्छ के।
त्यहाँ त म तिम्रै पक्षमा त निर्णय गर्छु नि। अब त्यो माइलो बाहिरको मान्छे, मलाई त्यसको भोट काम लाग्दैन, अनि मैले किन त्यसको पछि निर्णय गर्थेँ र? ए जाउँ जाउँ, त्यता नाति केस त म मिलाइदिइहाल्छु नि। त्यस्तो त्यस्तो होइन, यस्तो ल हिँड जाउँ।
दौड काका गजब हुने, न कुनै झन्झट न ब्याट्री सकिन्छ।
बजा न बजा, नबोलिकन बजा के।
हस् हस् हस्,
अब यसलाई गाउँ लगाएपछि गजब हुन्छ, ऐतिहासिक काम हुने भयो। के को जडीबुटी होइन?
हुन्छ हुन्छ।
ल बजा बजा, आइ आइ नाच।
त्यस्तो ए माइला, तँ एकचोटि यहाँ आइज त, तँसँग एउटा सल्लाह छ यहाँ त।
हेत्तेरी देख्नु भएन, अहिले म बिजी छु कि हजुर, बेलुकातिर सल्लाह गरे हुँदैन भने। तपाईँलाई कालो चिया होइन त हजुर?
हो हजुर, काम त गर्दै गर्ला नि, एकचोटि सल्लाह छ, यहाँ आइज नि, आइज यहाँ आइज।
आउनु र एकैछिन हजुर, हजुरलाई कालो चिया एकैछिन है। तेरि किन बोलाउनु भयो भने?
हेर माइलो, दुईजना मिलेर बस्दा कति राम्रो थियो, तैँले किन छुट्टै पार्टी खोलिस् भन् त?
उहाँले उहाँको पार्टीबाट गलत त्यार निकालेपछि मैले नयाँ सानो पार्टी खोल्नु पर्यो नि त नि।
धेरै पार्टी मात्र बढाएर काम छैन, सहमतिमा मिलेर बस्नुपर्छ के।
अब उहाँ नमिलेपछि म कसरी मिल्नु त नि?
माइला, तँलाई मैले कहाँ साँच्ची नै जागिरबाट निकालेर, मैले त चेक मात्र पो गरेँ त।
कसम हेत्तेरी मैले पनि त तपाईँलाई चेक मात्रै गरेको हो नि, कहाँ पसल खोले हो र?
कसम।
ओए प्रदीप, त्यो भाँडाकुँडा लैजाऊ, चाहिँदैन अब, भयो। जाउँ हजुर भित्र।
हो यस्तो।
कसम।
अब आज रक्षाबन्धन, यो टुल्के एफएमलाई पनि राम्रै समाचार हुने भनेर म त डोरो बाँध्न घर घर ढुल्दै आएँ। ल अब खोइ हात पसार्नुहोस् त, म डोरो बाँधिदिन्छु। मन्त्र नि पढ्नु पर्यो। दानवधु बलि राजा महाइन्द्र महाचल, पैसा नलिई कतै नचल। ए टुल्के अब आफै कैँची निकालेर च्वाट्ट पार, यहाँ रहेछ, यहाँ च्वाट्ट पार। ल अब खोइ तपाईँको नि यता दिनुहोस्। दानबली वधु बलि राजा महाइन्द्र महाचल। ल अब तपाईँको नि दिनुहोस् हात।
त्यहीँबाट बाँध्ने
अब आज रक्षाबन्धन, मैले गरे रक्षा राम्रो हुन्छ। ल अब टिको लाउनु पर्यो।
ला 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 ठिक
ल ल अब एकदम राम्रो फलोस् फुलोस्।
ल आइज।
ल ल ल ल टिका मात्र होइन नि त, हो खोइ त, हो।
टुल्के गुरुलाई पनि भेट्न सकेन
ल ल त हजुर, अब डोरो पनि बाँधियो, टिका पनि लाइयो, दक्षिणा नि पाइयो। म चाहिँ लागेँ, हस् त।
ल काकी, अब यो रक्षाबन्धनको डोरो चाहिँ बाँधिदियो है, जेसुकै होस्।
लु मैले क्वाटी पकाएको छ, त्यही खाऊ न त।
आ खान्न म त यो क्वान्टी स्वान्टी मन पर्दैन मलाई।
लु क्या न 601 मसला हालेर पकाएको छ, मिठो छ।
601 मसला, ल यो 601 मसला हालेको छ भने चाहिँ म चाहिँ खाँदै खान्न है, खाँदै खान्न, तिमीहरूले खा।
त चाहिँ किन नखाने नि, झन् कति मिठो हुन्छ। 601 मसला हालेर पकाएपछि म त खान्छु।
त्यही त,
आ काकी छोडिदेऊ तिमी पनि। खोइ त यो 601 मसला हालेर पकाएको यो क्वाटी हामीले खाएको खाइछौँ, अहिलेसम्म कुनै स्वाद आएको छैन। म चाहिँ खान्न, तिमीहरूले खानु भए खाओ, म चाहिँ हिँडेँ। म त उहाँ माथि उहाँ गाउँमा कालो साँढेको बुढी माइतबाट आएकी छिन् रे क्या, गएर भेटेर आउँछु। ल तिमीहरू खाओ कि जेसुकै।
गए जा, अहिले 3-4 महिनादेखि मलाई त कति मिठो लाग्छ, कति मिठो लाग्छ त्यो 601 मसला हालेको, खान्छु म त। ल पस्किन्छौ, यो गए जाओस्, हामीलाई के को मतलब।
लु त्यही त, खाए पो थाहा पाउँछ।
माइला यहाँ आऊ त,
हजुर आएँ हजुर। किन होला?
एउटा कुरा भन्छु, मान्छौ?
एउटा कुरा मात्र किन हजुर, चार पाँचवटा भन्नु न, मानिहाल्छु नि।
आँखा बन्द गर न।
आँखा बन्द गर्ने? कसम। होइन, यो फ्याउरीले के गर्न लाग्यो? पक्कै पनि रेखा थापाले रहेछ मलाई जस्तै, मै खानलाई होला।
हात थापा त।
ए हात पनि थाप्ने? हस्।
ल अब आँखा खोल बिस्तारै। यो मोबाइल मेरो तर्फबाट अब तिमीलाई गिफ्ट भयो।
कसम
कसम, तिम्रो कसम।
हो र? ओहो, यो मोबाइल मलाई?
जिन्दगीमा पहिलोचोटि मैले सोध्दै नसोचेको कुरा पाएँ। हजुर चिया खाने? मेरो तर्फबाट कसम 15 रुपियाँ म आफै तिर्छु नि।
पर्दैन पर्दैन। अनि सुन त, अनि तिम्रो त्यो मोबाइलमा छ नि नम्बर चाहिँ 9843 25 75 25।
कति कति फेरि भन्नु त?
9843 25 75 25।
9843 25 75 25 मेरो नम्बर। हे भगवान्, म आज यति धेरै खुसी छु, मैले तपाईँको गुण कसरी तिर्ने होला?
तिर्नु पर्दैन के, तिमी मेरो पसलमा काम गरिरहेछौ, इमान्दारसँग काम गर न, त्योभन्दा ठुलो मेरो लागि के हुन्छ भन त?
भइहाल्छ नि। अनि सुन्नु न, एउटा कुरा भनौँ, हजुरसँग त्यो रेखा थापाको नम्बर छ?
के कुरा भन न? रेखा थापा? म यति राम्री हुँदा हुँदै तिमीलाई रेखा थापाको नम्बर किन चाहियो? के म रेखा थापा भन्दा कम छु?
कहाँ कम हुनु, हजुर त बढी हुनुहुन्छ नि। उसले मलाई मोबाइल सोबाइल केही दिएको छैन, हजुरले यस्तो राम्रो मोबाइल दिनुभयो।
अनि नम्बर चाहिँ किन चाहियो त?
यसो कहिलेकाहीँ फोन गर्लाई नि हजुर।
मोरो जिस्काउँछ।
क्याउ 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 क्याउ।
ए नैना नैना, यता बाहिर आऊ त। डराउनु पर्दैन, पर्दैन, डराउनु पर्दै पर्दैन। यसले पात बजाउन्जेलसम्म यो नाचिरहन्छ, उरिरहन्छ र मैले मानिरहन्छ। पात बजाउन छोड्यो कि यसले खरानी बनाउँछ। बजा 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 बजा।
ए बुढा, योसँग त फोटो खिचेर फेसबुकमा हाल्नु पर्यो, कति लाइक आउँछ आउँछ।
त्यत्तिकै खिच्न मिल्दैन यार, नाच्दै नाच्दै चट्ट जाने, ख्यास्सै खिच्ने, फेरि नाच्दै नाच्दै गएर ठाउँमा पायो।
हो र?
ल।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले